भिरको फेटमा चाहिँ गुराँस हेर्न बब्बाल गुराँस फुलेको छ कि। उता पनि फुलेको छ टन्नै। यहाँ चाहिँ कुहिरो लाएर देखेको छैन। सो तल देख्न सक्नुहुन्छ गुराँसहरू चाहिँ एकदमै फुलिरहेको छ। हामी जाँदैछौँ।
थरी खाने पारिने होइन, त्यो एउटै रुखमा दुई थरीको फुल आएको।
होइन, एउटै कलरको छ।
होइन, मलाई हेर्न लाग्छ, म एउटै मान्छेलाई तिन थरीको कपडा लगाएको।
हजुर, कसको? ए लेखेन।
अँ, यता हेर, कसलाई आमाजु भनेको?
यो
बारी कुहिरोले केही देखिन्न कि नसला म साला भने क्या आमाजु भने यही मेन फल रहेछ त्यो रातो गुराँस।
खै कहाँ?
साला मात्र भन्छ।
यस्तो बवाल छ पुरै।
कोठीभिर जाने बाटो चाहिँ यस्तो छ है, पुरा ढुङ्गाको सेरी खलेजबाङदेखि माथि। हामी चाहिँ गुराँस टिप्नको लागि बाटोमा हिँड्दा हिँड्दै अलि यो बुट्टा चाहिँ सानो सानो ठिक्क चढ्ने खालको रहेछ। उता उता जानु हो।
बवाल छ यो।
ल
चढ्नुहोस् तपाईँले, यता दिनुहोस्।
माथि टुप्पामै गएर हाम फाल्ने जस्तो हट्यो यार।
चारवटा त सम्भव छैन होला है।
आइ आइ आइ, एकवटा हाँगाकै सबले ए छोप।
ए त्यो बुढा खतरा भएको थियो त्यसले। अर्को नि भाँच्न माथि छ ठुला भएको।
आइ आइ आइ, भाँच्दैछु आइ।
ओहो पुरै रस खसेर यस्तो भयो। आइ आइ
आइ आइ, रसभरि भ्याइयो। आइ आइ,
लास्टै गुल्लो रहेछ यहाँ त।
गुल्लो त अरे गुल्लो छ के।
गुराँस हेर्न सक्नुहुन्छ है, राष्ट्रिय फुल।
आइ आइ आइ,
हे भगवान्, गाली पानी त होइन मैले यार, किन यत्रोका गुराँसको त्यो भाँची छ भनेर फेरि
गुराँस त यसो माया हामीलाई यसो राम्रो लागेर हो त गुराँस टिपेको त।
देखाने के नदेखाने त कस्तो कुराहरू त। जाम हिँड्नु न, मेरो लौरो कटा गयो एउटै लौरो लिएर आउट हेर त्यस्तै न। सोल्टी आम झरम ल। अँ तिमीहरू लौरो त्यहाँ खागे ल झरम। यहाँ चाहिँ देख्न सक्नुहुन्छ राष्ट्रिय फुल हो यो चाहिँ। अनि कोठेभिरको गुराँस देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ धेरै थरीको गुराँसहरू फुल्दो रहेछ, रातो, फुर्सो, हरियो त फुल्दैन न, सेतो, त्यही हो, त्यति फल्दो रहेछ।
सेतो तलतिर नि होला रहेछ, देखाने ल भयो। पुग्दै पुग्दैन सबैले दिदी त भने
गुराँस टिपेर यसो स्याउलीबाङतिर कुनै केटी भेटेपछि
दिन हुन्छ अरे। यहाँ हानिदिन्छ अन्तखेरि होइन।
अब गुराँस खाँदै जान्छौँ हामी। गुराँसहरू टन्नै फुलेको छ।
भयो। बिस्कुट नि खाइदिइहाल्ने ल। ल सोल्टी, अब लाग्नुपर्छ होइन सोल्टी?
ल ल जाम आरामसँग आउनु। बाटो चाहिँ यस्तो डेन्जर छ है, हामी चाहिँ यस्तो बाटोमा नि ओपन पारामा हिँडिरहेछौँ होइन। बिहान कति राति राति हिँडेको होइन यो बाटो हामी।
बाघ आयो बोइ, ओ बजै। यसो त्यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो गाईहरू पुरै छाडा। यो मान्छेको गोला छैन होला सायद।
माथि छ नि त अनि।
मार्दैन मार्दैन।
मार्ने रहेछ त्यसले।
हट हट हट।
घन्टा झुन्डाएको छ त्यसले हान्ला जस्तो छ होइन कि?
यो रविको मान्छे रहेछ, यो हर्क साम्पाङको मान्छे रे, त्यही भएर रिसा है
यो हर्क सामानको सेम हो। अरू फेरि अब कुनै
तन्ने चाहिँ।
कति राम्रो होइन बरुवा।
गार्डहरू कुनै पिए होइन।
राख सोल्टीहरू के छ हेर त, चम्किने हेर जा।
कति सानो
ल यिनीहरूको चाहिँ खाना खाने टाइम भएछ यस्तो घनाघार जङ्गलमा।
यो चाहिँ खरसुङको बुढा, यताको पनि खरसुङको बुढा, यो पनि खरसुङको बुढा, यो सब खरसुङको बुढा।
यो बुट्टाहरू सबै खर्सुङ भन्दो रहेछ यसले चाहिँ। यति अर्को हुँदो रहेछ नि पुरै चारैतिर।
यता आउनु न यता, यिनी सब खरसुङको। यो पनि खरसुङ, यो पनि खरसुङ, कत्रान होइन खरसुङको।
लास्टै यसको पातहरू चाहिँ सेम त्यो बाँझो। खर्सुङको यति ठुलो बुट्टा भेटायौँ हामीले। के अरे यो जङ्गलभरिकै सबभन्दा ठुलो होला यो बुट्टा।
खरसुङकै हो यो पनि।
यहाँ चाहिँ भैँसीहरूलाई ट्याक्क लाएर पुरै छाडा छोडेर घाँस सास काटेर हालिदिने चलन रहेछ।
लगे नि।
दुईवटा गोठालो उता हुनुहुन्छ
उहाँ चाहिँ मास्टर।
मास्टर। गाइज म चाहिँ यहाँ भेडा देखेर हेर्न जाँदैछु है। ल एउटा छोक्रा। यहाँ चाहिँ पुरै भेडाहरू चराउने ठाउँ रहेछ, म हेर्न जाँदैछु। चम्किन्छ चम्किन्छ
भयो नचला चला नि त होइन कि। यहाँ छ भेडाहरू देख्न सक्नुहुन्छ होइन, किसिम छ होइन। भाग्छ कि भयो जाउली भाग्छ दाइज, भाग्छ भन्छु त कहाँ थिएँ, कहाँबाट त्यो गरोस् त।
भेडाहरू। गाइज स्याउलीबाङमा मैले भेडा देखेँ,
खलेजबाङमा भनेको थिएँ।
खलेजबाङमा मैले भेडा देखेँ, चम्केर गएँ।
भयो भयो अब नचलाउनु
हेर्ने भेडाहरू। आइ ए भाइ
बाटो चाहिँ के
आउनुहोस् के तपाईँ नि।
सबै आउनु के गएँ गएँ आउनु।
बर्बाद गरिदिन्छ। म लौरो खन्नै
नचला भैँसीले जो दुध खाँदैछ क्या पाराले भयो कि नचला गाँठे होला मलैसँग भैँसीले मार्दैन न के गर्छ। दुध खान पनि माहिर रहेछ है सीमा खाने पारा। गोचा कि सिमर छाएको छ नि होइन।
हिजो राति चाहिँ यहीँ आएर बसेको बैघर, आज जाँदैछौँ।
भैँसी दुध खाने हामी बसेको कतरा चाहिँ यो होइन,
बिहा हो।
यो आज हामी आज राति यहीँ बसेर गएको बैको त्यहाँ जाँदैछौँ। कुकुरहरू पनि छ,
कुकुर पनि छ होइन, त्यही राते कुकुर देख्न सक्नुहुन्छ होइन।
हामी गएपछि बिहा गरे।
दुईवटा जन्म रे, दुईवटा जन्माउनेले तिनवटा रे।
तिनवटा भन्नु गएको थिएँ, ए बा
अर्को फेरि दुईवटा रे,
हामी आएपछि जन्मेको रे।
तिनवटा हो।
पारीको दुईवटा रे।
आज है
ए बा नि त्यो भित्र हालिदिउ त
ए बा लोटो
कति राम्रा राम्रा छ यार।
अलिकति त्यो गर्नु।
भेराइटी है
भयो भयो
बाख्रा न
एउटा बोका रे, दुईवटा पाठी।
एउटा बोका दुईवटा पाठी।
उता पनि बोकेको क्या।
पाँचवटा आज पाँचवटा
त्यो नि पाएको रे आज
आजै जन्मेको
पाँचवटा एकै दिनमा।
पाँचवटा एक अरे,
यता अचम्मै भयो गाइज।
खै
एउटै बाख्राले पाँचवटा पाने रहेछ।
फट फट।
आइज आएको र चिया खाएर जाउला नै म त भात पनि पकाइन पो।
भयो, हामी त गइहाल्छौँ घर।
भयो भयो, हामी चिया खान लागेनौँ,
भात पकाएर राख्ने भनिदिएर बुढोले तिनवटा
जान त्यो बोतल लगिदिनु त्यो।
चिया खान लागेनौँ।
पाठा लगाइदिनु भयो र तिनलाई भोलि चाहिँदै यति खानै पाल्दै गरेको छु चाहिँ।
यसको आमा खै त
ओइल चिकन झट्को उता गयो होला ओइल त्यो डोको मुनि ढाक्देखेर त्यहाँ अमन पर उता गयो होला बाहिर पाइ
बाजे खै त भाइ कहाँ घर?
घर गए। उही सिउलाङ हो नि घर त तलको गाउँमा
ए तपाईँ एक्लै हो यहाँ?
एक्लै छु बुली हान्छन्।
डर लाग्दैन?
ए के को डर होला है?
यत्रो कुकुर छ त न।
अच्छा डर लाग्दैन नै को डर लाग्छ।
ल भन्नु होला स्पेस हुन्न फेरि।
आइजाऊ चिया पकाइदिन्छु र चिया।
चिया भयो, चिया नपकाउनु चिया।
हामी गइहाल्छौँ चिया सिया खान्नौँ। यता बही हुनुहुन्छ, आज हामीलाई बस्नु दिनुभयो, धेरै धेरै धन्यवाद बही।
ए नानी हो दिन्छु को बास दिन्छु सबैलाई जाउँ म त।
पानी छ? पानी छ बही? पानी
पानी किन नहोला छ पानी त
पानी खाऊँ त बही,
गर्छु त्यो अलिकति उ छ यहीमा हालिदिन्छु र सबैले खाऊ है।
यहाँ बस्छु म। के भई
त्यो दुध छ यहीमा हालिदिन्छु र कुहिरे कुहिरे बन्नु खाएर पानी खाएर जाउला कि आइजाऊ।
के हो भाइ त्यो दुध हो?
यहीमा पानीमा हाल्छु र सबैले खाउला हो है।
कुन यहाँ यता त्यहाँ
पानी ए पानीमा मिसाइदिन्छु र सबैले खाउला क्या हो भनेको है। खाऊ।
यहाँ चाहिँ बाजे र बोही मात्र बस्नुहुन्छ अरे। नाति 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 नातिना चाहिँ तल बजारतिर पर्न होइन भाइ। बाजे बोही राति बस्नुहुन्छ यहीँ, डर पनि लाग्दैन अरे।
के को डर लाग्ला? लाग्दैन।
सोही भन्नुभयो भुइँले।
के को डर होइन भाइ, उहिलेको मान्छे हो, खासै डर भन्ने हुन्न। हुने नि फेरि
लौ नानी एमा अलिक पानी राख र सबैले खाऊ है।
हस् हस्।
दुध खाने हो।
उको होइन को पानी राख र सबैले खाऊ।
अलि पानी हाल्ने ल,
पानी राखेको पानीमा जाऊ हो त।
भाइजू यो बोतल लगाएको थियौँ हामीले चारवटा।
हजुर हुन्छ त्यहीमा राखिदिनु। मेरो भान्जाले माउली खुट्टा लिएर आने होला, त्यो तिनटै बाख्रा काट्दैन पर्ला।
भान्जा, ओ भान्जा, एक गिलास लिएर आउनु त।
मेरो भान्जाले माउली खुट्टा लिएर आउँदाखेरि त्यो तिनटै बाछो भने तिनटै बाख्रा काट्दैन नि म त जन्ती नै।
खै पानी दुध खाने।
अब जन्ती हामीले लिन्छ कि
ल हुन्छ, ठिक छ ठिक छ भाइ।
त्यही त
लिन्न?
के हो ती तिनटै जन्मिन्छ त हुन्छ।
यहाँ राख्दैछु है।
यो चाहिँ भलकमा हालिहाल्नु होला मामा, तिनटै काटिदिन्छु भन्ने।
भान्जाको खुसियालीमा हो क्या तितिङले जन्मेको?
भलकमा हाल्नु होला यो।
भान्जाको खुसियालीमा तितिङले जन्मेको।
भान्जाको बिहेमा होइन,
तिनवटा उता दुईवटा पाँचवटा टोटल होइन?
पाँचटा
अब चाहिँ भाइ हामी जान्छौँ, गाह्रो पिरो नमान्नु होला।
केही पर्दैन हिँड्दैन 5 रुपियाँ
किन गाह्रो मान्ने हो?
आइयो बस्यो यस्तै
ए म त गाह्रो मान्ने त कुरै छैन।
बास बस्नु दिनुभयो र अब
अब सबैलाई बास दिन्छौँ को हामी त।
सबैले जो आउँछ नि यहाँ घुम्न सबैले बास चाहिँ दिनुहुन्छ अरे। आफूसँग जे छ ओर्ने ओछ्याने फाटे टुटेका अब जे भयो नि
के हो त्यही गर्छौँ क्या हामी त।
त्यही गर्नुहुन्छ अरे।
बास छैन बास म त दिन्न बास भन्ने कुरै छैन क्या। बुढो बुढीले त जम्मैलाई बास दिन्छौँ को।
कहाँ के गर्नु
त्यहाँ एक पाखे।
आज घर पुगिन्छ कि पुगिन्न त भाइ?
कुन त अब खुट्टाले त पुग्दैन हौ अब आस्था।
आज त पुगिन्न होला, आज त स्याउली बाङसम्म पुगिन्छ कि छैन बाइक साइक त्यही खुट्टैले
के बाइक साइकले छौ, बाइकले छौ उसो खुट्टाले त पुगेन आस्था। खुट्टाले त भुल बेनो बेनो गाडी चल्छ तर बेनो जाउलाको भोलि आज सिउलाङ बसेर
भोलि बिहान जान्छौँ होला।
पानी एक गिलास लिएर आउनु।
त्यही गाइज, ल अब चाहिँ हामी घरतिर जान्छौँ।
के
फेरि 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 भेटौँला भाइ, अब फेरि आइयो भने बसौँला।
हुन्छ हुन्छ।
भान्जीको जन्ती आउनेलाई कतिवटा काट्ने अरे? यो तिनवटा होइन?
टो तिनटा यो पाँचवटा काट्दैन टोपाइको तिनटा
तिनवटा मात्र।
तिनवटा उता बेको त्यही
र के को तिनटा नहुने हो त।
भान्जा उहाँ हुनुहुन्छ है।
यो पाठा पनि देखाइनु होला भलकमा।
ल पानी त खान दिनु भयो।
खै भाइ दुध
लु हो र।
यो पानी लानु, पानी चाहिँ हो कि त्यो क्यामेरा ल आउट भयो होला त, स्पेस मात्र चाहिँ भयो होला।
दुध सुध खाएर अब चाहिँ हामी जान्छौँ यहाँबाट। यी बोही बस्ने ठाउँ चाहिँ यस्तो हो। गोठ चाहिँ यति लामो छ नि यहाँको। बोहीले पकाएर खाने चुलाहरू भयो, त्यसपछि बोही र बाजे त्यहाँ सुत्नुहुन्छ, हामी चाहिँ त्यहाँ सुतेको। त्यसपछि उता चाहिँ खोरहरू, यहाँ चाहिँ अरू तिन चारजना हाम्रै केटाहरू सुत्नुभयो। यता के बान्नुहुन्छ अरे भाइ? पारा होइन, पारा।
पारानु
आज बेको हेर्ने के बै, यो फेरि बोकै बोका हो।
बोकै बोका कति दिन्छ
दुइटाको अनुहार हेर्न कान्छो।
ए घाँटीघर।
ए बा साटो गयो यार मेरो त।
लाउने लाउ भने पाठा फेरि पाठा लाउने लाउ भन्दा कुचर गरेर न के भन्नु अरे न यो कुवाले सिधाइको छ।
घाँस काट्नु भयो रहेछ यहाँ। यहाँ चाहिँ आलुहरू यस्तो तरिकाले रोपेको छ। यहाँको आलु रोप्ने स्थल।
ल हामी चाहिँ लाग्छौँ।
ल जाम।
धन्यवाद माइजू श्री। अब फेरि जन्ती आमलाई, जन्ती आमलाई भान्जी बिहा गरेछ भने
त्यो तिनवटा पाठा म पचाएर राख्छु र त्यो तिनटै काट्ने नि जन्तीलाई है।
ल हुन्छ आन्टी। अरे
जन्ती त अब म दुलाको भाइ परी के।
ल बस्नुहोस्, हामीलाई अब राति बास दिनुभयो,
बोइ
ल बस्नुहोस् भाइ, हामी पनि जान्छौँ अब।
धेरै धेरै धन्यवाद।
फेरि आउने बेला आनु गयो यही जा।
ल फेरि आउँदाखेरि भेटौँला,
ल भाइ,
हुन्छ हुन्छ हुन्छ
राम्रोसँग बस्नु होला। ल
ल भाइ, बाई बाई।
ल भाइ हुन्छ।
ल राम्रोसँग
खोइ त
ल हामी
बस्नु।
माइजूले नमस्ते गरे।
ल माइजूले नमस्ते गर्नु के, बोका
नमस्ते गर्नु
ओके माइजूले नमस्ते गरे।
काटिदिने अरे बिहामा।
ल ल माइजू।
नमस्ते, ल नमस्ते।
नमस्ते। भुइँमा झुकेर।
ल
गुराँस दिने त फुल न फुल।
उहाँको बिहामा यो दुईटा हो कि कटा तिनवटा।
ल बस्नु है बोइ।
हुन्छ न हुन्छ
ल बस्नुहोस् है
ल भाइ,
हुन्छ ल ल ल
बोइ माइजू, अब सबै साइनै साइनो छ।
हुन्छ ल
रातै भाइ भाइ भन्ने।
बाई बाई।
ल मैले अब त्यो तिनवटा बाख्रा काट्ने नि हो जन्ती आउने बेला मेरो भान्जा र भान्जा भान्जी आउने बेला।
ल भाइ, ल ल भाइ, बस्नुहोस् है राम्रोसित।
हुन्छ हुन्छ।
ल हामी गयौँ।
यतिको माइजू चाहिँ हुनुपर्छ है।
भान्जा चाहिँ अर्को छ है। भान्जी उठा।
माथिबाट लिएको, माथिबाट लिएको।
बाजे बाजे के छ हालखबर? कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो? गाई हेरेर।
गएर आएको।
तपाईँको गोठ कुन हो? गोठ यही हो। उहाँ चाहिँ ल बस्नु बाजे, बाजे बस्नु है, हामी घर गयौँ।
कहाँ जान्छौ? किन जान्छौ?
किन जान्छौ?
किन जान्छौ?
हामी गयौँ के?
के गर्दै जान्छौ?
कस्तो जिस्केको बाजे यार।
के गर्दै जान्छौ?
बस्नु है, हामी घर गयौँ, धेरै टाढा पुग्नु छ के, बस्नुहोस् है,
किन? कहाँ जान्छौ?
घर गयौँ के।
के गर्नु जान्छौ घर?
कस्तो बाजे नि। ल बाई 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 भन्नु।
कहाँ जान्छौ?
ए बाजे आए, बाजे त झन् गर्छ नि यार। माथि चाहिँ यस्तो यस्तो डेन्जर त्यो परा रहेछ, अनि मुनितिर चाहिँ गोठहरू छ।
अघि नै भन्छ जस्तै बाटो।
यो पुरै आलु खेती हो गाइज, देख्न सक्नुहुन्छ यो तपाईँहरूले, पुरै आलु खेती। यहाँको मान्छेहरूले चाहिँ यही खाएरै जीवन निर्वाह गर्छन् यहाँको मान्छेहरूले। अनि देख्न सक्नुहुन्छ यहाँको मान्छेको मन चाहिँ यस्तो सफा हुन्छ, यस्तो ठुलो हुँदो रहेछ कि जोस। मैले के भन्ने, यहाँ आउँदा चाहिँ जो मान्छेलाई पनि बास यताउता बसाल्नुहुन्छ अरे, तर हाम्रो गाउँघरतिर जानुपर्छ, को हो भनेर लहट नै यताउता गर्ने गर्छ। यहाँ चाहिँ भेडा बान्ने ठाउँ, यो रुख छ नि यसको मुनि
उपारी सोल्टीहरू ए उता नजानु,
सोल्टीहरू
हेर हातले भन्छ गर, हात दिन खोज्छ, यस्तै गर्छ
आइजा भन्छ कि हौ।
चो
हातले अन्त
आमा पारी छ होला न त।
अहिले आला
दामी रहेछ यार, तर
अघि हात दिन खोज्छ गर, तिनटै उस्ता उस्ती छ गर।
भेडा बान्ने यहाँ देख्न सक्नुहुन्छ, एउटै डाम्लामा पुरै त्यो छ कि
यहाँ भेडा यस्तो सोइलेर बस्ने है
यहाँ पनि त्यत्तिकै बसेर रहेछ गर कि
राटिने। चो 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 चो
बाहिरै होइन। यो पुरै निकाल्नु न, पुरै
चो चो चो
भेडा बस्ने यो ठाउँ चाहिँ यस्तो छ बबाल भयो।
निकाल्नु
भेडा बस्ने ठाउँ है गाइज यो पुरै
पानी पनि आउँछ।
कि पानी पनि त
पानी पनि रहेछ, कस्तो राम्रो के। यहाँ देख्न सक्नुहुन्छ आयो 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 पारी हेर कुच। ए यो रुखको मुनि त्यसो यो पुरै आलु हो कि आलु होइन भान्जा आलु।
आलु।
त्यसपछि त्यहाँ कोठिभिर लेखेको, यहाँ चाहिँ फोटो खिच्नको लागि मान्छेहरू जान्छन्, त्यही जाँदैछौँ हामी। घरहरू यी पुरै उहिलेको जमाना जस्तै छ कि यहाँ चाहिँ, उहिलेको जमाना जस्तै घरहरू पनि उस्तै होइन। देख्न सक्नुहुन्छ ती पारी सेम उयो घरहरू, ती बैले पारी के गर्दै हुनुहुन्छ कुखुराहरू। हट भालेर पोथी चोरिरह। हामी चाहिँ घरतिर फर्किसक्यौँ। त्यसपछि खलेजबाङदेखि अब स्याउलीबाङ जाने बाटो चाहिँ यस्तो छ। यसरी हो।
अघि जसरी हान्ने
यो डुलामा चाहिँ 3 चोटि पसाल्नु पर्छ रे गाइज। म चेक गर्छु।
ल
चस्मा लाएर के।
ठुक्क।
सो फाइनली गाइज हामी चाहिँ नौबहिनी झरना गुफातिर आइसक्यौँ। अनि मेरो मोबाइलमा चाहिँ स्टोरेज कम छ, त्यही भएर म छोटो मिठो भिडियो बनाउँछु।
पानी आयो भने बिजोग हुन्छ त। अनि
गाइज म चाहिँ गुफातिर पनि आइसकेँ।
ढुङ्गा उभाइदियो रे अलिकति,
यहाँ म ढुङ्गा उभाइदिनु पर्ने हुन्छ।
नभए भयो, धेरै गराउनु पर्दैन कि। यहाँबाट चाहिँ त्यो रहेछ आनामान,
कहाँबाट छिरेको या सोल्टीहरू?
यहीँबाट हो।
ओ सोल्टीहरू कहाँ छिरेको? म त बाटो बिराएर अर्कोतिर परेँ।
फोटो हान्ने भयो हान।
हो र, लौ लौ लौ, क्यामेरा अफ गर।
त्यहाँ फेरि के गर्नु लाग्नु भयो त?
हामी चाहिँ नौबहिनीको मन्दिरमा आइयो। त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ, यो चाहिँ बर्खा महिनामा पनि पानी आउँदो रहेछ यस्तरी माथि। त्यहाँबाट यस्तो लगाएर यहाँबाट यस्तरी बगेर
कहाँभित्र हो त है?
लगाएर हिँड्नु त सबै। यो चाहिँ मन्दिर, यहाँ तल बस्नेको व्यवस्था है गाइज। लौ म घन्टी बजाइदिन्छु।
यो मन्दिर त हिजो देखाएको र।
बर्खामा त यता फर्किने त्यहाँ आउँछ होला पानी त माथि
पर्यटकहरू आउनु भएको छ, पर्यटकहरू के पर्यटकहरू आउनु भएको घुम्न।
हजुर, पर्यटकहरू के भन्नुभयो?
घुमेर अब ओह्रालो लाग्यो।
यो चाहिँ नौबहिनी धारो हो, योमा चाहिँ नुहाउनु पर्छ।
टाउको अलिअलि भिजाँदै आइज ल।
अहिले होइन के
अहिले त्यो अहिले होला, अहिले पानी खा, पानी सानी
अहिले अनि सोल्टी
अहिले गरे पनि हुन्छ के। अहिले पानी खा पूजा गरेर कपडा सपडा छोडाने होला र।
यो चाहिँ नौबहिनी धारो, नौ के अरे 1 2 3 4 5 6 7 8 9वटा धारो हो। योमा चाहिँ नुहाउनु पर्ने हुन्छ गाइज।
ल त्यस्तो होइन, कपडा छोडाउनु पर्छ।
भयो
यहीँभित्र डुवर्नु।
त्यही भित्र डुवर्ने अरे के।
हो र, नाङ्गै भएर
अँ के नाइटक नाइटक त्यो नाइटक न नहाइने त नाइटक ननाइकन
नाङ्गै हो होइन म त भाउ। लगायत म चाहिँ यहाँ नुहाउँदैछु नौबहिनी धारोमा चाहिँ। यहाँ नुहाएपछि चाहिँ जे होस् चोखो यताउता ठिकै हुन्छ अरे।
भयङ्कर।
आऊ अलि यता क्यामेरा नि भन्नुपर्छ यार, म त गिजाम लाग्ने
त्यो उहीबाट आइज, त्यसो के हाल्नु पर्छ र?
जाडोले के भयो यार।
केही छैन के, टाउको पनि पानी हाल्दै आइज
ओ त्यो टाउको भिजान्छु र
बिस्तारै। ल भयो भयो।
बिस्तारै आउन। लगायत यो चाहिँ फोटो खिच्नेको लागि यता झरना चाहिँ यता बबाल छ। यहाँबाट यहाँ मान्छेहरू आएर बस्ने, त्यसपछि यहाँबाट गएर माथि गएर फोटो खिच्ने एउटा झरनादेखि नै गरेर झरना हेर्ने माथि बबाल।
हाम्रो तोलीको झोलाहरू यता छ प्याकिङ। यो चाहिँ फोहोर मलाई कसैले पनि यहाँ केही खाएर चाहिँ योमा हाल्नु होला, यताउता फोहोर नगर्नु होला। हाम्रो खतरा छ कि छोरा चाहिँ नौबहिनी झरना, यहाँबाट सङ्केत स्वात्त लाएर त्यो पारीमा गएर यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ गएर चाहिँ फोटो खिच्ने।
ल सुरु
अब चाहिँ हामी पारी छोरातिर जाँदैछौँ।
नडुवर्दा नि हुन्छ है खालि
म छोपेर हिँड्छु ल।
है।
फाइनली नौबहिनी छोरा ए झरनातिर आइयो गाइस। यहाँ आएर चाहिँ फोटो खिच्ने, त्यसपछि यता चाहिँ झरना देख्नुहुन्छ, झरना। ल अब चाहिँ हामी घरतिर जान लागेको। त्यसपछि चाहिँ यो चाहिँ thank you so much रे। अब हामी यात्रा गऱ्यौँ, त्यसपछि अब हजुर ल अन्तिम फुल हो यो चाहिँ।
तल गएन।
तल र देख्न सक्नुहुन्छ मुनि। ल हाम्रो यात्रा सकियो है गाइज।
सबैले बुझ्नु पालना गर्नु होला। खलेसङदेखि माथि कोठीभिर जाने बाटो र कोठी हिमालसम्मको ठाउँमा पिउने पानी नभएकाले स्वयं लिएर जानुहोला।
खलेजबाङदेखि माथि कोठी भिरसम्म।
यहाँबाट जाँदा चाहिँ तपाईँहरूले यो पढेर जानु होला, किनकि अलि आफूले धेरै कुराहरू सर्च हुन्छ। फोहोर मलाईहरू छ है।
ए के अनि उहाँ र पानीको सुविधा
अब बाटोमा सक्यो, अब यो माथि झरनाहरू कोठेभिर सबै सक्यो। अब हामी स्याउलीबाङ जान्छौँ, त्यहाँ आएर भेटौँला। स्टोरेज छैन, कम छ। ल हामी चाहिँ स्याउलीबाङतर्फ लाग्यौँ। यहाँ चाहिँ आलु खेती अत्यन्तै प्रशस्त मात्रामा पाइन्छ। यो सब छ नि, यो सबै आलु खेती हो। त्यहाँ तल आलु खेती गर्दै हुन्छ। हेर्नु घरहरू यस्तो है, बब्बाल छ जोस। ल गाइज फाइनली आज चाहिँ this is next day. हिजो चाहिँ हामी यहीँ स्याउलीबाङ बास बस्यौँ। त्यसपछि चाहिँ आज बिहान बिहान अब घरतिर जानलाई हो, गाडीमा जाने हो। गाडीले फोन गरेर पुरै भान्जाको हालत ती पारी सबैको त्यस्तै छ, तपाईँको मात्र होइन। खुट्टा यति यो भरि हुन्छ नि, योदेखि मुनि पुरै त्यो कामै नलाग्ने।
हेलो।
अब चाहिँ हामी यो पुल टरेर
चाहिँ कडा रहेछ ल,
पारी जान्छौँ। त्यहाँबाट
आमा समूहलाई बोलाएर के ए बोलाने होइन सबैलाई ए सेन्टाब्रुकको फोक्ला टाले कारवाही गर्न सक्यो होइन यहाँको।
सबै ठाउँ आमासम्म
गाउँ देखिन पऱ्यो है गाउँ।
पारीबाट देखिन्छ होला होइन? ल केही भनिदिनुहोस् न तपाईँले, कतिकै खुसी लाग्यो अनि कोठीहरू पुग्दा? खुट्टा ठाउँमा छैन होला,
के खुट्टा के खुसी लाग्ने हो, खुट्टा दुखेर यतिदेखि मुनि पुरै काम नलाग्ने सर्लक्क शरीर।
लास्टै डेन्जर छ मान्छेहरू चाहिँ, नगयो भने त नदुख त्यस्तो नगर्न।
जो कोही चाहिँ नजानु होला, यस्तो
जो कोही होइन लास्टै यतापट्टि समाउने गर्ने ठाउँै छैन, हिउँहरू चिप्लो चिप्लो, मान्छे गाह्रो छ यार। बल्ल बल्ल
गाह्रो छ, बल्ल बल्ल जाने। खुट्टा त लास्टै नै भयो कि। अरे ओइ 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 ल यहाँबाट देखिने भ्यूहरू चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पारी भान्जा र दाइ हिँड्न नसकेको अवस्था रे। कोठिभिर भनेको त्यहाँ माथि हो कि त्यो। अहिले घाम लागिसकेछ लाग्न त, तर पनि अलि 8-9 बजीसम्म त्यहाँ खासै अलि चलपल हुन्न। त्यहाँ चाहिँ गिरनहरू रहेछ, ग्राउन्डहरू, तल खोलाहरू छ। म हिँडिरहेको छु, बाटो चाहिँ त्यहाँबाट छ, हामी त्यहाँबाट यसरी जान्छौँ। रोकिन्छ कि रोकिन्न त्यो गाडीले जिपले हिँड्दै त असम्भव छ, असम्भव। ल त्यही हो, यहाँ चाहिँ फोटोसोटो खिच्छौँ, अहिले भेटौँला।
आपत परे यस्तो छ।
झोला चाहिँ छोडिदिन्न होइन।
गुराँस यस्तै रहेछ होइन?
यहाँको बासिन्दाहरू जोत्न जानु लागि बहिनी।
आऊ आऊ आऊ
गुवा चाहिँ लास्टै बलियो छ होला।
झोला बोकेर हिँड्ने आउँछ नि त।
फोटो आउने चाहिँ कहाँबाट हो?
ल यता मान्छेहरू त्यो देखा, यहाँबाट यसरी छ बाटो, यहाँबाट हामी जानुपर्ने, त्यहाँबाट यसरी।
हिँडेर उहाँबाट आउने। अँ ए मामा
अनि यहाँ माथि चाहिँ पुरै गाउँ खेतीहरू छ।
लास्टै।
के हो?
स्याउलीबाङ है गाइस, स्याउलीबाङ, स्याउलीबाङ,
कसले रोक्यो?
यो चाहिँ स्याउलीबाङको गाउँ हो।
ए
त्यसपछि हामी जाँदैछौँ। यहाँबाट गाडी आउँदैछ,
ल हामी यहाँ
फोन मारिरहेछ गाडीले चाहिँ।
अब तर गाडी।
त्यसपछि त्यो माछाको ड्याङ हो के थियो त्यसलाई हेर्नु भनेको अलि फुर्सद नपाए जस्तो भयो। अब गाडीले छोडेर हिँड्छ, त्यही भएर हामी जान्छौँ। अब जे होस् यहाँ चाहिँ के खुसी लाग्यो भन्दा चाहिँ यो स्याउलीबाङ आउने बाटोहरूमा चाहिँ जे होस् विकासहरू चाहिँ भएर रहेछ, पुरै खतरा विकास भएर रहेछ के ठाउँ ठाउँमा पुरै होइन। सुनेको मैले फेरि यहाँ हामीले लागेको थियो यहाँको मान्छे गाउँले मान्छेहरूले चाहिँ जे होस् रोजगारी सुविधा मिलेछ भनेको, गाउँलेलाई जे होस् रोजगारी मिलेको छ भने जस्तो लाग्थ्यो। र चाहिँ यहाँ चाहिँ प्रायः रोल्पातिरको मान्छेले काम गर्दो रहेछ। जे होस् अब यो केही वर्षपछि चाहिँ बबालै बन्छ होला साइड। पारी हेर्न, पारी विकासहरू धमाधम, सहरभन्दा कम्ती छैन कि। हामी बसेको त्यही गाउँमा है गाइस, ठुलो गाउँमा। स्याउलीबाङमा चाहिँ पुरै यो लगाएको भएर सबै आलु हो। यहाँ चाहिँ स्कुल रहेछ, खासै राम्रो ठाउँमा छैन। त्यसपछि यो पुरै आलु लगाएको छ, देख्न सक्नुहुन्छ, सब आलु हो। मोटरबाट हामी त्यहाँ गएर बसेर जान्छौँ। यहाँ स्याउली बजारमा, स्याउली बजार ताना ताना। स्कुललाई नि होलीले ठेपरेको कि के हो यो स्कुललाई। स्कुलमा आयौँ गाइस हामी। स्कुल हो कि यो के हो यार, कक्षा 3 त्यस्तै छ र सायद स्कुलै हो त्यो। ल गाडी आइसक्यो,
यता मान्छेहरू बस्दैछन्।
हामी यहीँभित्र
गाडी चाहिँ किसिम छैन स्कुल हाम्रो चाहिँ यहाँ छ
माछा मार्छु नि।
अब हामी गाडीमा चढ्छौँ, त्यसपछि भेटौँला।
होइन।
गाडी आइसक्यो।
त्यसपछि उफ्रिनु
त्यो झोला नि होला नि होइन, म त्यो गर्छु, मेरो त त्यो गर्छु, म चाहिन्छ नि।
लाउने झोला पनि
साथीभाइहरू हामी चाहिँ लाग्यौँ, कता लाग्यौँ सोल्टी?
घरतिर
घरतिर। यस्तो बाटोमा जस रमाइलो गर्दै होइन।
3 दिनको यात्रामा
हामी चाहिँ 3 दिनपछि घर फर्केको, 3 दिनपछि होइन, 3 दिन भयो आजसँग ठ्याक्क। अनि त्यसपछि बाई बाई स्याउलीबाङ।
बाई बाई सेउलेबाङ। अब
यहाँ आएर के कुरामा दुःख लाग्यो भने भिडियो हेर्ने जतिले यहाँ आउँदा चाहिँ खासै मैले भेटेन। भिडियो यसो कमेन्ट समेन्टमा देख्थेँ, तर यहाँ गाउँमा आएपछि मैले भेटेन, दुःख लाग्यो। अब अर्कोचोटि आउँदा यस्तो नहोस् है। गाडी पछि गाडी। ल हामी चाहिँ गयौँ अब बानेसम्म।
फेरि तल उहाँले भन्छ नि त्यस्तै छ। फेरि बस्नु ल होलीतिर कहाँ जानुहुन्छ?
राम्रो देखेछ,
ठिकै छ, पौडी खेल्न मजा आउँछ।
त हुन त उहाँ
पहिले तिर्नुपर्ने चिन्ने। यो चाहिँ पानीमा लगाउनको लागि सेफ्टी।
हाउतिर आउने हो है, लाग्छ केटाहरू जान्छ।
ल हामी चाहिँ पौडी खेल्नको लागि फोडाम लागे। माथिबाट हाने सुर। कहाँबाट हानेको भयो म त छिटो त
म त खेल्ने हो।
जाडो हुन्छ अहिले ल। अब हामी चाहिँ पौडी खेल्छौँ है त गाइज। ल ल नाप्यु नाप्यु, सुस्त सुस्त है। चस्मा लाउ के, कहाँ हाल्यौ? पर्छु पानीभित्र टक्कै हेर्न हुन्छ फेरि मलाई अहिले मलाई दिने। रकम माथि आएर भिडियो खिच्छु होइन, होइन हाल्नु कि हाल्नु,
कति चिसो आउनु चाहिँ मेरो लास्टको पानी
मरे नि मरिन्न। यति चिसो छ नि गाइस यहाँ।
यहाँ गहिरो रहन्छ। ल गाइस पौडी खेल्न लाग्यो है।
औ नम्बर यहाँ खोला टाउको टुको हे डुब्यो डुब्यो।
यति यति आउँछ के कुम कुम।
क्या दामी आएको छ यार फोटो त आयो। यता हेर त, कपाल यस्तै माथि हाल सत्तै। म नि आइफोनै त्यो गरेर चाप
यति यति रहेछ पर्ला यार पानी त।
इस अलि यता यता नापिदियो ल।
यति यति हो छैन मैले धेरै है त। यही खेल्न जाने बल लिएर यहाँ गाह्रो रहेछ पार
ल साबुन लाने ओ दाइ यहीँ छ अलिअलि यति।
साथी साथी आन्छ भन्छ।
ल गाइस अब दाइ पर्न सुरु त्यहाँ।
धेरै धेरै गहिरो हुन्छ कि ढुङ्गामा त्यो लाग्ला नि फेरि।
माछा जलपरी जलपरी
पुरै चिसो छ यार। के ज्वरो आन्छ पानी त थाहा।
आ डुबाएर त्यो गर्न पऱ्यो नि, तेल देखिन्छ भने।
ल म नि गएँ
खै ल यहाँबाट पर पारि जान्छ र।
सके ल।
ओ भुइँमा खासै नटेकेछ है, सिसा त्योहरू हुन्छ क्या।
किन
मेरो अस्ति नै खुट्टा काटेको यो सिसा रहेछ र कपाल नि भिजा के त सेम्पू लालास कपाल नि भिजा।
कति चिसो हो यार।
यता हेर् त। चाहिँ 2 दिनपछि मैले भिडियो बनाउँदैछु होइन। 2 दिन त्यहाँ घुमेर कोठीभिरबाट चाहिँ 2 दिनपछि अनि 3 दिनपछि चाहिँ घर फर्क्यौँ हामी। त्यसपछि भिडियो अपलोड गरेँ ठ्याक्क डे 1 होइन, एउटा भिडियो अपलोड गरेँ 25 मिनटको भिडियो। बिहान 6 बजीबाट बेलुका 9 बजी बल्ल अपलोड भयो क्या पुरा। त्यस्तो दुःख आम्मा, अपलोड गरिदिएर छोड्दैछु, हुँदै हुन्न। यति गरी चाहिँ अपलोड पनि गर्दै ठ्याक्क। अब त्यसहरू चाहिँ अलि नेटले साथ दियो भने चाँडै आउँछ। सो त्यही हो, thanks for watching. Video के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। डिस्क्रिप्सनमा चाहिँ फेसबुकको लिङ्क छ, त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ। हस् त, जय नेपाल, बाई बाई।